चाइनाले रिसेन्टली 30 जना भन्दा बढी क्रिस्चियनहरूलाई अरेस्ट गरेको न्युज सुन्नुभयो। अस्तिको हप्ता मात्र चाइनिज गभर्मेन्टले 30 जना क्रिस्चियन्सहरूलाई अरेस्ट गरेको छ। किन भनेर सोध्नुहुन्छ भने चाइनिज गभर्मेन्टको अनुसार अरेस्ट भएको क्रिस्चियन्सहरूले गैर कानुनी रूपमा क्रिस्चियन धर्म प्रचार प्रसार गर्दै थिए। यति मात्र होइन, यी क्रिस्चियनहरूले फलो गर्ने जियोन चर्च खास एउटा अन्डरग्राउन्ड चर्च हो। भन्नाले यो चर्च चाइनामा रेजिस्टर भएको छैन, तर चाइनिज ल अनुसार चर्चहरूले रेजिस्टर भएपछि कम्युनिस्ट पार्टीको भ्यालु मान्नु, पार्टीको आइडियोलोजी अपनाउनु र सरकारप्रति लोयल्टी देखाउनुपर्छ। जियोन चर्च चाहिँ खास अहिले इन्डिपेन्डेन्टली चलिरहेको छ र गभर्मेन्टलाई फलो गर्दैन र गभर्मेन्टको आइडियोलोजीलाई पनि मान्दैन। इनफ्याक्ट 2007 पछि मात्र यो चर्चले 10,000 भन्दा बढी चाइनिज क्रिस्चियनहरूको समाज क्रिएट गरिसकेको छ। एनालिस्टको अनुसार चाइनाको सरकारले यस्तो गर्नु भनेको फ्रिडम अफ रिलिजनलाई डिस्ट्रोय गर्नु हो र आफ्नो दमन रिलिजनमाथि राख्नु हो। मेरो ओपिनियनमा मान्छेहरूले अरूको रिलिजन जबरजस्ती चेन्ज गराउनु ठिक होइन, तर आफ्नो इच्छाले सबै मान्छेले आफूलाई ठिक लाग्ने धर्म रोज्न पाउनुपर्छ र सरकारले यसमा हात हाल्नु हुँदैन। चाइनिज सरकारको यो डिसिजनलाई तपाईँले चाहिँ के भन्नुहुन्छ कमेन्टमा पक्का लेख्नु होला है।